हामी पर्याप्त सेनिटाइजर लगाएर अपनाउन पर्ने सबै किसिमका उपायहरू अपनाएर र कुमार राईलाई केही समय अगाडि मात्र लकडाउन उल्लङ्घन गरेको, कोरोनाको नचाहिँदो अफवाह फैलाएको भनेर चाहिँ दमक प्रहरीले समातेको पनि थियो, अनुसन्धानमा पनि राखेको थियो। यो कुमार राईले गरेको काम 2 केजी चामल बाँड्दै फोटो खिचाउँदै सामाजिक सञ्जालमा उफ्रिनेहरूको निम्ति गतिलो थप्पड हो भन्न म रुचाउँछु। दैनिक ठेला कुदाएर आफ्नो जीविका उपार्जन गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई यो सामान हस्तान्तरण गर्दै हुनुहुन्छ।
अब फेरि अनपढ व्यक्ति भन्दै जाँदाखेरि मिस्टेक हुँदा फेरि थुनाइमा खाइने हो कि कर्णालीको नदीमा तरेर नेपाल छिर्नेलाई म चाहिँ त्यसलाई त जहिले पनि अहिले पनि म सलाम गर्न चाहन्छु। यो घोटाला गर्नेलाई त्यसको म एजेन्टलाई कुटे झैँ म कुट्नेवाला छु। नेपालको कानुन सम्मत अनुसार म जुनसुकै मूल्यमा म जेल बस्नु पनि तयार छु। सरकारको नियम हामी नेपाली 3 करोड जनताले मान्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नु सक्ने क्षमता हामीले युवाहरूले राख्नुपर्छ भन्ने म त्यहाँनिर चाहिँ एउटा ग्यास लिनु जाँदा विवेकले भनेको ग्यास लिएर
ल, मैले मान्छे बोलाइदिएको छु है तपाईँको अवस्था हेरेर। कुरा बुझ्नुभयो नि?
त्यो फाल्न ए त्यो हल्दर चोकैमा छ नि एउटा चोकदेखि यस्तो दुईवटा बाटो छ कि।
ल, तपाईँ यहाँ भित्र हुन्छ, एकछिन पर्खिनु। गरिदिउँ
अनि यो अर्को को छ भनेको अर्को
अर्को त्यहाँ पर।
तपाईँले दिनु कि यो पनि यहाँ चाहिँ देखाएर राख्नु।
दर्शकवृन्द नमस्ते। यो लकडाउनको समयमा के को जात्रा हो सडकमा उभिएर कसैले मास्क हातमा बोकेको छ भन्ने तपाईँलाई लाग्न सक्छ। हामी पर्याप्त सेनिटाइजर लगाएर अपनाउन पर्ने सबै किसिमका उपायहरू अपनाएर यहाँ बडो एकदम स्वस्थ भएर नै बसिरहेका छौँ र 5 रुपियाँमा चाहिँ तपाईँको सादा खाना, 10 रुपियाँमा मासु भात, 1 रुपियाँमा नेपालभरि अभर परेका व्यक्तिहरूलाई रुम दिँदै आउनुभएको र अन्य धेरै क्षेत्रमा समाजसेवा गर्दै आउनुभएका कुमार राई हामीसँग यति बेला हुनुहुन्छ।
नमस्ते।
र कुमार राईलाई केही समय अगाडि मात्र लकडाउन उल्लङ्घन गरेको, कोरोनाको नचाहिँदो अफवाह फैलाएको भनेर चाहिँ दमक प्रहरीले समातेको पनि थियो, अनुसन्धानमा पनि राखेको थियो। तर अन्त्यमा उहाँ साँचो मान्छे छुट्छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्दै यहाँ हुनुहुन्छ। र यति बेला धरानको बीपीकेएचएसमा आफ्नो स्वास्थ्य जाँच गराउन आउने क्रममा आफ्नो गाडीमा यो ठाउँमा पनि समस्यामा परेका मानिसहरू हुन सक्छन् भनेर उहाँले केही राहत सामग्री लिएर आउनुभएको छ। र आज दैनिक ठेला कुदाएर आफ्नो जीविका उपार्जन गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई यो सामान हस्तान्तरण गर्दै हुनुहुन्छ। यो कुमार राईले गरेको काम 2 केजी चामल बाँड्दै फोटो खिचाउँदै सामाजिक सञ्जालमा उफ्रिनेहरूको निम्ति गतिलो थप्पड हो भन्न म रुचाउँछु। तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला। कुमार दाइ के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस् न।
अब फेरि अनपढ व्यक्ति भन्दै जाँदाखेरि मिस्टेक हुँदा फेरि थुनाइमा खाइने हो कि। मेरो बुवाले भन्थ्यो होइन, छोरा हिँड्दै जाँदाखेरि लडिन्छ, नहिँड्ने मान्छे लड्दैन भन्थ्यो। कहिलेकाहीँ बाई मिस्टेक हुँदै रहेछ। त्यसमा म केही पनि सरकारलाई म आलोचना पनि म गर्न चाहन्न। सरकारलाई यस्तो बेलामा सके सहयोग गरौँ र यो पछाडि चाहिँ पनि राम्रो काम गरेन रहेछ भने होइन, हामी युवाहरूले मिलाएर सिंहदरबारदेखि झिकेर होइन गलताउनुपर्छ कि के गर्नुपर्छ त्यतिखेर गरौँ। अहिले आलोचना होइन, राम्रो काम गर्नु। म अहिले अब मान्छेले भन्छ के को नाटक के को यो भन्छ। म बिपीमा किन आएको थिएँ भने मलाई अहिले लगभग लगभग 15 दिन भइसक्यो निन्द्रै लाग्दैन, कुनै हालतमा निन्द्रा नलाग्ने। दमकको निजी हस्पिटलहरूमा अब खोका यसो लाग्यो भने भागिदिने अवस्था छ, भागेको पनि छ, म नाम लिन चाहन्न। त्यही भएर म बिपीमा यहाँ बिपीमा के बिपी कोइरालामा आएको थिएँ। आउने क्रममा हामी डेभिड दाइ र हामी आएको थियौँ। आउँदाखेरि म जहिले पनि मेरो गाडीमा के हुन्छ भने ग्यास र चामल चाहिँ अलरेडी हुन्छ, अति आवश्यक। हातखुट्टै नचल्ने सुत्केरी महिलाहरू, अब उहाँहरूलाई होइन मैले भनिराख्नु पर्दैन, उहाँहरूको यस्तो देख्दा देखेर मैले ग्यास पनि लिएको छु र चामल पनि मैले जीवन सर तपाईँकोमा कोही छ भने भन्नुहोस् भन्नु, मैले परामर्श गर्दा छ त्यस्तो व्यक्ति छ भने मैले केही मास्क पनि लिएको छु, केही लिएर उहाँलाई दिएको छु। उहाँले आफ्नै तरिकाले चामल 25 केजी हो र 25 केजी हो र अर्को ग्यास पनि हो।
यो चामल कति केजी छ दाइ? ठिक छ, हामी चाहिँ यो गाउँमा दुईजनालाई 25-25 केजी यो चामल वितरण गर्नेछौँ र यो ग्यासको सिलिन्डर उहाँले नै राख्नुहुनेछ र पछि ग्यासको सिलिन्डर चाहिँ फर्काइदिनु होला है चलाइसकेपछि।
र हुन्छ, होइन राख्दा पनि हुन्छ, अब छैन भने राख्दा हुन्छ। तर अब म चाहिँ एउटा कुरा के भन्छु भने हिजो होइन चिनदेखि ल्याएको मान्छेलाई चाहिँ प्लेनदेखि ल्याउनु सहयोग गर्ने। आज बिच बाटोमा अड्किएको नेपालीहरू हजारौँ बिचली भएको मान्छे हेर्दाखेरि म एउटा त्यो कर्णालीको नदीमा तरेर नेपाल छिर्नेलाई म चाहिँ त्यसलाई त जहिले पनि अहिले पनि म सलाम गर्न चाहन्छु। त्यसलाई म त्यो नेपाल चढ्नु किन होला, त्यो भयावह स्थिति, अर्का गाउँमा बास नदिने, कोरोना ल्याउने कि के हो, खाना नदिने, मर्नुभन्दा बोलाउने निको भनेर उसलाई चाहिँ जहिले पनि म सलाम गर्छु।
कर्णालीको त्यो पुलमा पौडिँदै नेपाल आउन चाहने।
त्यही भएर बिच बाटोमा अड्केकोहरूलाई घरसम्म पुऱ्याइदिने, बाटोबाट मिलाइदिनु होला भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको आफ्नो नाम बताइदिनुहोस् न, मिल्छ भने।
एकदम एकदम राम्रो। मेरो नाम मदन दर्जी हो। म यो जहिले पनि म ठेलै जोतेर मेरो अहिलेसम्म जीवन पालन गरिरहेको छु।
ल ठिक छ, त उहाँलाई धन्यवाद दिनुहोस् है। राम्रोसँग यसलाई एकदम सदुपयोग गर्नुहोला।
ल धन्यवाद भाइलाई।
ग्यासको सिलिन्डर पछि यो यहाँ चल्दैन कन्काईको, यसलाई
हो
कोसी हो।
तपाईँले नि यो अहिलेको।
हजुर परिचय दिनुहोस् तपाईँको पनि।
नमस्ते सबैलाई फेरि पनि। म डेभिड साई दमकबाट। म युवा राजनीतिक गर्छु अलिकति होइन।
हजुर
अहिले सहयात्री कुमार भाइलाई चाहिँ अलिक अप्ठ्यारो पऱ्यो, हस्पिटल जाउँ भन्ने क्रममा आइएको थियो। तपाईँसँग ठ्याक्कै फोनमा संवाद भएर उहाँलाई एकदमै अभर परिरहेको रहेछ, त्यसैले हामीले यो यतिसम्म उहाँलाई दिन पाउँदा धेरै खुसी छु।
हजुर,
हस् धन्यवाद।
अनि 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 म एउटा लास्टमा के भन्न चाहन्छु भने विवेक श्रेष्ठले भन्नुहुन्थ्यो जो अभर परेको छ उसको आज जन्मदिनको अवसरमा उहाँले चाहिँ ग्यास पठाइदिएको है, राख्दा पनि हुन्छ र यो ग्यास सिलिन्डरसहित राख्दा पनि हुन्छ। उहाँको जन्म पूर्व अवसरमा दाइ कोही छ अभर परेको छ भने मलाई दिनु भन्थ्यो होइन, तपाईँहरूले अब कसलाई दिनु मनपर्छ दिनु होला भनेर चाहिँ विवेक सरलाई विशेष विशेष बर्थडेको धन्यवाद। पहिले पनि भोकको भोजनमा उहाँले धेरै सहयोग गर्नुभएको थियो, 20-25 हजार। विशेष विशेष विवेक भाइलाई पनि धन्यवाद जन्मदिनको अवसरमा भाइलाई।
ल विवेक सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँलाई के भन्नु छ अरू?
हजुर ठिक छ।
ठिक छ, तपाईँको के कस्तो समस्या थियो? तपाईँले धेरै समस्या छ भनेर मलाई भनिराख्नु भएको थियो होइन। अहिले यो त एक हप्ता दुई हप्तै भइसक्यो लकडाउन भएको, योभन्दा अगाडि ठेला चलाइराख्नु भएको थियो, यो बन्द भइरहँदा के कस्तो समस्याहरू थियो?
हजुर हो। समस्या समस्या छैन, दाउरा बाल्न पाएको छैन, ग्यास छैन, भात खान पाएको छैन, चामल छैन।
यसबिचमा चाहिँ के खाइरहनु भएको थियो?
यसबिचमा अब यसो केटाकेटीले बनीबुटो गरेर ल्याएर यसो जीवन पालन
अनि राहत वितरण गर्ने भनेर त्यस्तो विभिन्न किसिमका चर्चा परिचर्चा चलिरहेछ होइन, नामहरू पनि टिपिरहेछ, अहिलेसम्म आएको छ?
चलिरहेको छ। अहिलेसम्म दिएका छैनन्, आएको छैन, आएको छैन, आएको छैन।
आएको छैन। दुई हप्ता भइसक्यो, अहिलेसम्म राहत आएको छैन। कहिले आउँछ राहत, के जानकारी छ हजुरलाई?
खोइ अब कहिले आउँछ दिन्छु चाहिँ भन्दैछ, तर कहिले आउँछ त्यो थाहा छैन।
कहिले आउँछ थाहा छैन। तरकारी चाहिँ के छ, आइरहेछ सहज रूपमा?
खोइ अब अलिअलि चाहिँ ल्याउँछन् गाडीमा, अब आनासुकी पैसा हुँदाखेरि किन्दै पनि खान्छन् कहिले कहिले।
अहिले एटलिस्ट के खाँदै हुनुहुन्छ क्या बिहान बेलुका चाहिँ? बेसी गरी दाल भात खाँदै हुनुहुन्छ।
अहिले बिहान बेलुका दाल भात खाँदैछ, दुःख सुख।
कतिजना हुनुहुन्छ तपाईँको बच्चा बच्ची यो जुन चामल लगाएर खानुहुन्छ?
मेरो 6 बहिनी छोरी, हामी बुढाबुढी
भनेपछि 8 जनाको परिवार छ।
8जना।
तपाईँलाई के छ दाइ, जुन अहिले यो जुन स्वास्थ्य सामग्री खरिद प्रक्रियामा पनि विभिन्न किसिमका भ्रष्टाचारहरू भएको कुराहरू बाहिरिरहेछ, यसको विषयमा हजुरलाई के भन्नु छ भनिदिनुहोस् न।
अब बोल्यो भने आलोचना गर, आलोचना गर भन्छ। अब होइन यस्तो बेलामा पनि देश महामारी यस्तो बेलामा पनि भ्रष्टाचारी गर्ने भनेको त्यो अब त्योभन्दा जघन्य अपराध के नै हुनसक्छ होला।
अरे स्वस्थ आलोचना त गर्न पाइयो नि।
त्यसलाई छानबिन लिएर कडाभन्दा कडा कारवाही हुनु पर्यो। भएन रहेछ भने त्यो भ्रष्टाचारीलाई होइन, जुन त्यो यो घोटाला गर्नेलाई त्यसको म एजेन्टलाई कुटे झैँ म कुट्नेवाला छु। नेपालको कानुन सम्मत अनुसार म जुनसुकै मूल्यमा म जेल बस्नु पनि तयार छु, त्यही म भन्न चाहन्छु। यो विषयमा पत्रकार साथीहरूले पनि एकदम ध्यान जाओस्, किनकि पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग भन्छ। पत्रकारले त्यो एउटाले अपलोड गर्दा त्यसले डिलिट गरेको छ अरे, त्यसलाई पनि पत्रकार मिडियाहरूले साथीले सहयोग गरिदिनुहोस् भन्ने म आशा राख्दछु।
तपाईँहरूले जस्तै आफ्नै घर जग्गा पनि यति बेला सहकारीमा राख्दै यसरी पैसा निकाल्दै आफ्नो तर्फबाट पनि समाजसेवा गरिराख्नु भएको छ। सरकारमा बसेका व्यक्तिहरूले खरिद प्रक्रियामा समेत यति बेला चाहिँ भ्रष्टाचारका कुराहरू आइरहेछ होइन।
हजुर,
यसमा चाहिँ वास्तवमा तपाईँको स्थानीय नेताहरूको भूमिका कस्तो हुन्छ, तपाईँहरू जस्तो समाजसेवीको भूमिका कस्तो हुन्छ र कसले कस्तो कारवाही गर्नुपर्छ कि आफ्नो आफ्नो ठाउँबाट, अन्त्यमा जाँदा त्यो बताइदिनुहोस् न।
अब कस्तो भूमिका खेल्नुपर्छ भने खै म त हिजो आजको अब छोटे राजाहरूको निर्णय त मलाई त ज्ञानेन्द्र शाहीले भने जस्तो छोटे राजाहरूको निर्णय त अलिकति अप्ठ्यारो अप्ठ्यारो नै लाग्यो। हुन त अब म त अनपढ व्यक्ति हो है, उहाँहरू त विज्ञ भयो, सायद मलाई चाहिँ नराम्रो लागेको होला, तर उहाँहरूलाई चाहिँ राम्रो लागेको होला।
हजुर
अब रात सङ्कलन त हो, कहिले आउने आउने नि, बा भोकले मर्ने हो कि के हो के हो नि, होइन होइन भोकले बा भोकले मर्ने।
बा रोगले मरिने हो बा भोकैले मरिने हो।
तर सरकारको नियम, सरकारको नियम हामी नेपाली 3 करोड जनताले मान्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नु सक्ने क्षमता हामीले युवाहरूले राख्नुपर्छ भन्ने म त भन्छु।
ठिक छ, यो राहत वितरणको कार्यक्रममा अब धेरै चाहिँ प्रोपागन्डाको कुरा पनि नगरौँ।
हजुर।
तपाईँहरूलाई विशेष धन्यवाद सबैलाई है त, यो राम्रोसँग लिएर जानु होला।
र अर्को ल म लास्टमा के भन्न चाहन्छु भने हाल मेरो चुलाचुली गाउँपालिका 4 हो, त्यहाँ पनि मैले 50 बोरा चामल राखेको छु, ग्यास पनि राखेको छु। अति आवश्यक सुत्केरी हो होइन, प्यालेस भएको छ भने आइदिनु होला। हाल दमकमा पनि छ, मेरो चामलले राखेको छु। यो देशमा भयावह स्थिति आउँछ भनेर मलाई थाहा थियो, त्यसको लागि मैले सहकारीमा जग्गा राखेर डिबो गरेको छु। मान्छेले जेसुकै भनोस्, कमेन्ट गरोस्, तर मलाई फरक पर्ने छैन। तर सुन्ने सक्ने क्षमता गरी गरोस्। अतिभन्दा अति नराम्रो कमेन्ट गर्नेलाई चाहिँ म के भन्छु भने घरमा छोरीचेली छन् भने अतिमा अति नराम्रो कमेन्ट गर्नेलाई चाहिँ त्यसको भरे भोलि बिचारी धारामा हामीले डायरीमा लेखेको छौँ, त्यसको चाहिँ दाँत झार्ने कार्यक्रम राखेको छौँ पछि।
ए भने चाहिँ फेसबुक युट्युबमा गलत कमेन्ट गर्नेलाई
होइन, अब कमेन्ट गरोस् ठिक्कसम्म, तर चेली माइतीसम्म सुन्ने शक्ति क्षमता भएकोले गर्छ।
जस्तै म चबाट निस्किएका शब्दहरू प्रयोग गरेर गाली गर्नेलाई चाहिँ दाँतै झारिन्छ।
दाँतै झारिन्छ, गोटी नखेलेको थुप्रो हो कि।
किनकि तपाईँले नाटकै भने पनि भनुन्, किनकि आफ्नो जग्गा सहकारीमा राखेर पैसा निकालेर समाजसेवा गर्नु छ भने सबैले नाटक गरे हुन्छ भन्नुहुन्छ।
र यो भए यो स्थितिमा म चाहिँ के भन्न चाहन्छु भने घर भाडा घर मालिक साहुलेहरूलाई विचारिदिनु होला र नेपाल सरकारले पनि ब्याङ्कको ब्याजहरू यसो के हो कसो भूमिका खेलिदिनु होला भन्ने म त चाहन्छु। त्यही हो।
ठिक छ, दाँत नझारौँ होइन, तपाईँ जस्तो बुझ्ने मान्छेले आम पब्लिकले उहाँहरूको आफै नै एउटा क्यालकुलेसन गर्नुहुन्छ।
होइन, मलाई मान्छेले समाजसेवी भन्छ, म समाजसेवी होइन, समाजसेवी भनेको धुर्म सञ्चली हो। म त एउटा सानो यसो कोही अभाव परेकोलाई यसो छाक टारौँ भन्ने मात्रै एउटा मात्रै मेरो कुरा मात्रै हो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।